छै सुवा कि गरन्छे, याद आउँछे कि मैना मेरी। एकली रुन्छे कि कठै, सम्राइ लागि प्यारी तेरी। निर्गुनीलाई सम्झ्या बेला याद आउँछे कि मैना मेरी। निराश हुन्छे कि कठै, सम्राइ लागि प्यारी तेरी। निराश हुन्छे कि कठै, सम्राइ लागि प्यारी तेरी। बाध्यताले धोका दिई याद आउँछे कि मैना मेरी। मन थेन छुटाउन कठै, सम्राइ लागि प्यारी तेरी। समाजको बन्धनलाई याद आउँछे कि मैना मेरी। सकेन टुटाउन कठै, सम्राइ लागि प्यारी तेरी। सकेन टुटाउन कठै, सम्राइ लागि प्यारी तेरी। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे प्रसारण हुन्नार्याको कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। कार्यक्रम ढोकाभीटलाई पूर्णिमा Photo Studio and Computer सेन्टरले प्रायोजन गर्या हो। ताँका सेवा सुविधाका बारेमा मुइ तमलाई जानकारी गरौनौ। फोटा सम्बन्धीका सब्बै काम गरिनान, गाडी सजावटका काम लै गरिनान, कपडामा केही लेख्दु पड्या छ भण्या तो सेवा लै ताँ उपलब्ध छ। विभिन्न संघ संस्थामा चाहिन्या छाप लै बनौनान रे छपाई सम्बन्धीका सब्बै काम ताँ हुनान। तसरी लक्ष्मी बैंकको शाखारहित बैंकिङ सेवा रे रेमिटान्सका सेवा लै उपलब्ध छन्। एकै बेर पूर्णिमा Photo Studio and Computer सेन्टरमा झाइबर सेवा गद्द्या मौका दिया भन्न चाहनौ। जो रैरैछ पाटन नगरपालिका 8 खोड्पे बीच बजारमा, तैका दोकानदारी हुन् विष्णुप्रसाद भट्ट। फोनका माध्यमबठे लै तमले ताँका सेवा सुविधाका बारेमा भौती कुरडी जान्न सक्द्यौ। फोन नम्बर उनरो रैरैछ, उनरो मोबाइल नम्बर हो 9848860057। एकै बेर आजि सुण, 9848860057। ये नम्बरमा तमले फोन गर्या भण्या ताँका सेवा सुविधाका बारेमा तम सब्बै कुरडी जान्न सक्द्यौ। आज लै तमसित ढोकाभीट गद्दाकी लेखा आइग्या धेक्या, झट्ट झट्ट रेडियो खोल्दिय भन्न चाहनौ, क्याकि भोल प्रभातै धारामा पानी भरन्ज्या पल्ला घरका बौजुले, ओल्ला घरका काकीले, तल्ला मल्ला घरा हुन्यानलाई बेलतला ढोकाभीटमा कति निकी कुरडी हुन्नाथे, निका निका कोसेला लेबर कति निका संगी आइरैथ्यो भण्यो भण्या तमुनलाई पस्ता पड्ड सकन्छ। एहे, बेल त मुइले ढोकाभीट सुन्नै छुटाया, खानाइ पकाउनामा रह्यो, गोठपातै गद्दामा रह्यो, सागपातै कुल्यौनामा रह्यो, सौडा सुँगुरै पर्यौनामा रह्यो भणिबर तमुनलाई भौती पस्ता पड्ड सकन्छ। तबै रेडियोको सुयो इथ उथ खसड्किरैछ भण्या तैलाई झट्ट झट्ट घुमाइबर 99.2 मेगाहर्ज खाइ पुर्याइदिय भन्न चाहनौ। ऐल जो जो संगी ढोकाभीट सुन्नाकी लेखा रेडियो खोलिबर बसिरैछौ, तमरा अडौसी पडौसीले लै रेडियो खोल्ल बिसर्या हुन सक्दान धेक्या, उनलाई लै जानकारी गराइदिय। आज लै 8 बजी हो, ढोकाभीट आया हो धेक्या, ढोकाभीट गद्दाकी लेखा आया हुन्, ओल्ला पल्ला खण्डका हुने भणिबर सब्बैलाई जानकारी गराइदिय। रेडियोको डाको थोक्काइ ठुलो बनाइदिय, तल्ला मल्ला घरका हुन्यालाई, ओल्ला पल्ला घरका हुन्यालाई सब्बैलाई सुन्नाकी लेखा सजि होलो। उनलै ढोकाभीट सुणन्ना, ढोकाभीटमा सहभागिता जनाउन्ना। रेडियोको सुयो थोक्काइ धेक्या, रेडियोको डाको थोक्काइ ठुलो बनाइदिय भन्न चाहनौ सब्बै श्रोता संगीकी मौलाई।
आज लै तमसित हाँसी मजाक ठट्टा गद्दे बसाइ हो, जाण पछ्याण लौने बसाइ हो, सादुखा गद्दे बसाइ हो, तमर दिनभर लागेकी थकाइ मेट्टे बसाइ हो। 9869831313 यो बाटो तमकी लेखा खुला गरिराख्यौं। इसैबाट आया भन्न चाहनौ, सब्बैलाई चुले न्युतो छ ढोकाभीटमा सहभागिता जनौनाकी निउति। आज तमले डोट्याली भाषाका गीत, गजल, मुक्तक रे डोट्याली भाषाका कविता वाचन गद्द सक्द्यौ भण्या डोट्याली भाषाका गीत तमले डाको हाली गौन लै सक्द्यौ। नजिकै गोरा उन्नासे धेक्या गोराका तमले धुम्मारी, ढुस्का, गोराका फाग लै गौन सक्द्यौ। आब त हम ये पाछा गोरा विशेषमा रैबर हम तमसित कुरडीकानी गद्दाइ रन्यौं, क्याकि सुदूरपश्चिमको मौलिक काजबार, कुनको काजबार गोरा लै मुख्य खाइ पुग्दाछ। सौनको महिना धेक्या तुडे तुडे पड्डाछ। सौनको महिना सकिसकेपाछा भदौका महिनामा गोरा सुरु हुन्छे, गोराको माहौल आब सुरु हुन्नाछ। तबै तमले गोराका फाग, धुम्मारी, ढुस्का भौती निका हुनान, ठाडो खेलका केही अंश लै तमले ढोकाभीटमा सुणुन सक्द्यौ। चार विधालाई हमले समेटिराख्यौं डोट्याली भाषा साहित्यका, तमुनलाई थाहै छ, गीत, गजल, मुक्तक रे डोट्याली भाषाका कविता। यिनसितै तमले हमरा मौलिक गीतलाई गाइदियो भण्या समय सान्दर्भिक कार्यक्रमलाई बनाउन सक्यो भण्या आजि निको हुने थ्यो। पक्का लै मैले सब्बैलाई चुले न्युतो दिइहाल्या, कार्यक्रम ढोकाभीटमा सहभागिता जनौनाकी निउति तमरो उने बाटो एकै बेर आजि बताइहाल्लौ, 9869831313 इसैबाट आया भन्न चाहनौ। आब ब्यालु नगरिबर सदानकी जस्याँ ढोकाभीटका दार उगाड्डौँ कलाकार दीपक संगम बिसी रे गीता खड्काले गाएको यो भौती मिठो देउडा गीत याद आउँछ कि मैना मेरी बठे।
काँ छै सुवा कि गरन्छे, याद आउँछ कि मैना मेरी।
काँ छै सुवा कि गरन्छे, याद आउँछ कि मैना मेरी।
एकाली रुन्छे कि कठै, सम्रै लागे प्यारी तेरी।
एकाली रुन्छे कि कठै, सम्रै लागे प्यारी तेरी।
निर्गुणीलाई सम्झ्या बेला याद आउँछ कि मैना मेरी।
निर्गुणीलाई सम्झ्या बेला याद आउँछ कि मैना मेरी।
निराशा हुन्छ कि कठै, सम्रै लागे प्यारी तेरी।
निराशा हुन्छ कि कठै, सम्रै लागे प्यारी तेरी।
निराशा हुन्छ कि कठै, सम्रै लागे प्यारी तेरी।
एकाली छु बाँचेकी छु, याद आउँछ कि बाजा मेरी।
एकाली छु बाँचेकी छु, याद आउँछ कि बाजा मेरी।
घिटी घिटी गरी कठै, सम्रै लागे प्यारा तेरी।
घिटी घिटी गरी कठै, सम्रै लागे प्यारा तेरी।
मलाई छाडी जान्या माया, याद आउँछ कि बाजा मेरी।
मलाई छाडी जान्या माया, याद आउँछ कि बाजा मेरी।
लैजा याद तेरी कठै, सम्रै लागे प्यारा तेरी।
लैजा याद तेरी कठै, सम्रै लागे प्यारा तेरी।
लैजा याद तेरी कठै, सम्रै लागे प्यारा तेरी।
श्रोता संगी, आजकी लेखा लै कार्यक्रम ढोकाभीटका दार उगाड्या कलाकार दीपक संगम बिसी रे गीता खड्काले गाएको यो भौती मिठो देउडा गीतबठे। आब ब्यालु नगरिबर तमैसित कुरडीकानी जोड्डातिर लागिझनौ। आजकी लेखा ढोकाभीटका पहिला संगी कोइ आइग्या भणबर मलाई पल्ला खण्डबठे नवीनजी इसारा गद्दार्यान, काँबठे को आयार्यान। नमस्कार हजुर।
नमस्कार।
लीलाजी, निका छौ त?
निका ल, गट्टा ल, धो धो लट्ठी टेक बन लाथ्यो, नवीन बुना भेट्ने दैल्लैमा बस्यारे, काला मैना माटो लै ना खन्न बाहिर दरुवा भित्र ना राख्दा, तम कहाँ आया बे काला मैना भन्यो। मु त एक्कै बेर गोविन्द बुनी भेट्टु दिइहाल भनेर बिचल्लो धो धो तमने खा पुग्ने, अनि ल गट्टी ल।
बाटो छेक्दा थ्या तस बेबर नवीनजीले हो बा?
अब बाटो छेक्दु लाग्थ्यो। एक कालो मैना तट्टाडाका मान्छे धेक्या त दरुवा लै भित्र नाराख्दा, ये मैना माटो लै नाखन्नाल तम कहाँ भित्र झान्दिनु भन्ला फेरि म तस्सी बिचलबाट आए घर बुना आज त रित्ती रे, तम छन् निका?
निक्काइ छौ भणन्थ्या पुइ नवीन बुना निका हन् तम लै भन्थ्या, आज जाण्या तमले हो ब?
भने निका थे रिन्ज्या तर आज ज्या कि भ्यान तसा आज ज्या रिसिया, आज तिन कालो मैना हुनाले हुने को खबर न त क्या रिसिन्थे।
आज भा बौरानीसित कल गरिराइछ कसो, उहाँकी रिस तम्मा फेड्डार्या नै कसो हुन त।
हो, आज त भ्या बौरानीले कल गरिन हो, दार्चुलाबठे लीला देव बढाउँथे, तम तिनो खुस्सु खुस्सु भित्र झानिदिन्छ। फर्काइल नहाक्दा, दिना दिन क्या गर्दिन्छ भनेर बौरानीले झगडा जी गरे आज।
बौरानीका सिकायामा लाग्दा नै कसो धेक्या?
ए, अल्छी न बल्छी गुराइलो धाको जोको उछियो गाडा लाग।
के हो त भण्या लीलाजी?
अर्थ भे धेक्या त अल्छी न बल्छी गुराइलो धाको धेक्या के काम दिने हो भ? गुराइलो धाको, जोको उछियो गाडा लाग्यो। इजबुवा सिकायो चेलो काम दिने भे, जोको सिकायो चेलो लै कि काम दिलो भन्छ।
ऐला तसा कहाँै छन् पोइ, इजे बाबा भण्या कोइ मान्ने नाइ, जी पुतारले सिकायो उसैमा लाग्दान धेक्या।
हो, आज त बुन त बौरानीका सिकाइमा लाग्बो त पौँ त मुख लेखा त लट्ठी समाबो बसेर या भ्यान भो दल्लाइमा।
ऐत्रै बठे लट्ठी समाएर आएथ्यो, आज क्याइ समाया भनेर बोले नाइ मुसिल्लै। अब भा मुख लेखा बटिया आने कसो आज नाइ हुन् मजेला पस्सो दिने भणी सोच्चा थ्यो रे, मुइ त खुसुक्क आएग्यो धेक्या।
मुला खुसुक्क जबठे बुझ गथे, उस्सबठे म त झिक होइगे नाया खालि निश्वास होइरहेछ रे, एकै फेर बुद्धि भेट्छ नसी जाउँ भणबटी बिचल बिचलबाट आइएको भने तिम्रो आँखा छेकबट।
लीलाजी।
हजुर।
आज त पुइ भौती पाछा तमसित कुरडीकानी हुन्ना छे, कि छन् घरतिरका हाल समाचार, सब्बै निका छन् भो मौमुल्यान?
सब्बै निक्का छन्, तमरा घरतिर छन् ब निका?
याँ लै सब्बै निक्काइ छन् भन्नु पडन्छ। भौती दिन पाछा आज तम सहभागी होइरैछौ कार्यक्रम ढोकाभीटमा, कि ल्याइरैछौ आज कोसेली?
जान्दे त के नोर बुना, न तस्तो नान अडङ बडङ गर्दु प।
लौ पुइ सुरु गर।
ए डोटे दार्चुला पैलो गेदो भाइ बरानी यात। ला डोटे दार्चुला दिनो आशीर्वाद लेखम बस। ला डोटे दार्चुला भाइको दियो चिन नासो यात। ला डोटे दार्चुला पुग्यो दिदीका हात लेखम बस। ला डोटे दार्चुला लेख्द्या फन्ते नैको टाँको यात। ला डोटे दार्चुला किताबैका के पले खम्बस। ला डोटे दार्चुला भाइको दियो चिन नासो यात। ला डोटे दार्चुला मुइले राख्या सेपले खम्बस। ला डोटे दार्चुला खुसीले गदगदै भया यात। ला डोटे दार्चुला चिन पाइका रातिले खम्बस। ला डोटे दार्चुला धन्न हो गोविन्द बुनाया। ला डोटे दार्चुला धन्न तमरे छातीले खम्बस। ला डोटे दार्चुला दिदी खाइ पुगिग्यो नासो यात। ला डोटे दार्चुला दिदीका भागको लेखम्बस। ला डोटे दार्चुला धन बन्धु हातको मैल यात। ला डोटे दार्चुला नासो लाखको लेखम्बस। ला डोटे दार्चुला होइजाउ बुना गोविन्दका यात। ला डोटे दार्चुला सुनैको महल लेखम्बस।
ला डोटे दार्चुला सेभेन स्टार खोडोप्या एफएम बस। ला डोटे दार्चुला बनी झौ चहलले खम्बस। ला डोटे दार्चुला दिदी छन् खुसीले हर्षयास। ला डोटे दार्चुला पुरस्कार पाइबरी लेखम्बस। ला डोटे दार्चुला भाइको दियो नासो आयो यास। ला डोटे दार्चुला ला छाप लाइबरी लेखम्बस। ए ब्रह्मा विष्णु महेश्वर ईश्वर, ए ईश्वरैका पुत। ए बैकुण्ठैमा बासो होइजाऊ तम्रै, ए तम्रै खाया दुध। दिदीले जिउ लाएको चोलो आँसुले धोयाको, भाइको दियो चिन्न पायो मन हर्ष भयाको।
लीलाजी।
हजुर।
तमले ढोकाभीटको चिनो पाइसक्या रैछौ, मलाई लै भौत खुसी लाग्यो धेक्या। बीचमा समय तस्तोसोइ भयो, हमले तमकी लेखा पठाइबर लै समयमा पुग्द नाइसक्यो, तैकी लेखा लै मुइ क्षमा चाहनौ। ढोकाभीटमा सहभागिता जनाइबर खुबै मिठा भाकामा देउडा गीत सुणाइदिया तमले। आज गोविन्द बुनालाई मात्रै सम्झिया, पल्ला खुण्डका हुने रिसान्यान, अर्का दिन नवीन बुनाकी लेखा लै गीत बनाइबर आया, हाँ?
मेरो बुनाकी लेखा आज त मुइ तम्मी बुनाकी लेखा गीत बनाइबट आइगु, मुइले नासो पाइराख्या, मुइ खुस होर्यो, मुइ भौती खुस होर्यो बुना, मुइ त फुल जस हलुवा होर्यो, चन्द्रमा जस उज्जल्यो, सूर्य जसी छाया दिइराख्यो। मेरो बुना लखपत होइजाउन्, करोडपत होइजाउन्, मेरा भदभदैया लखपत करोडपत होइजाउन्, मेरी बौरानीको, मेरा इजा दुध खाया चेलालाई ततन छट्या, ततन छाती भएछ। कै देशकी मुइ हुँ, कै देशको मेरो भाइ हो, मेरो कत्नो मान सम्मान गरिदियो। तमलाई दुध दिने इजाको वैकुण्ठमा बासो होइजाउ बुना, तम्रो सुनको महल होइजाउ। मेरा भदभदैया ठुला करोडपति होइजाउन्, मेरो आशीर्वाद फलिजाउ बुना। अब तसैले एफएम बिहाले भन्नुभयो, कोप गाल्दिनाले मुइ दोस्रो दिन आउने रहौलो, निका होइरैया। बाजो राम्रो बाँसुलीको हौ, बिराई राम्री दोकी, छुटिने बेलाको मया टाटो लागि रुम्की बुना, छुट्टिन, नमस्कार।
लौ पै नमस्कार। लीला देवी बडु दार्चुलाबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। बुढा सयाना मान्स ढोकाभीटमा सहभागिता जनाइबर धेक्या, सब्बैलाई हँसाइबर झनान, सब्बैलाई खुसी पाडिबर झनान, भौत खुसी लागन्छ। इसरी कनाइ हमरी जो मौलिक रीति संस्कृति लोप हुन्नाछी, तैलाई बचौनाकी लेखा बुढा सयाना मान्सबठे लेबर अहिलेका युवा पुस्ता सब्बैले साथ सहयोग गर्यो भने पक्का लै हमरी संस्कृति जोगिने थी, भाषा, कला, साहित्यको विकास लै हुने थ्यो। यैमा सब्बैले लाग्दो पडन्छ भन्न चाहनौ। ढोकाभीटले एक किसिमको नयाँ संस्कार धेक्या सब्बैमा सुरु भइदियाले, यो संस्कार सब्बैले सिक्दियाले, भाषा, कला, साहित्यको विकासमा सब्बैले लाग्दियाले हुन्थ्यो भन्ने हमलाई लै लागन्छ। यी बेला अर्का संगी जोडिग्या, काँबठे को आयार्यान, उनसित लै ढोकाभीट गर्याल्लौ। नमस्कार हजुर।
नमस्कार।
हजुर, काँबठे को बोल्ला छौ संगी?
पाटन नगरपालिका वार्ड नम्बर 3 बठे नारु बिष्ट।
नारु बिष्ट, निका छौ त नारुजी?
निकाइ छौँ हजुर, निका।
हम लै निकाइ छौँ नारुजी, घरमणि सब्बै निका छन् ब?
निकाइ छ।
दही पानी के बनाइरहेछौ?
गाई छ, तमरा के छ?
हमरा के नाइ थी, आजभोल सुक्खा छौँ भण्या, यही बर्खाका दिन पोलिथिनमा किनबर खन पड्लैछ धेक्या।
और सब सेभेन स्टार मौजौ छौ तरा?
हमरा मौजौ सब्बै निक्काइ छन् भन्न पडन्छ। तमुनले इति माया गरिदिन्छौ, टाढा टाढाबठे सम्झिदिन्छौ, हमलाई केइ नाइ हुने हो नारुजी। भौत खुसी लाग्यो आज तमलै आया पुइ ढोकाभीटमा। कि ल्याइराइछौ हमकी लेखा कोसेली?
आयो गोराइ बखत हुन्नासे ढुस्को गाइदिउँ पो।
अहँ, ढुस्को गाइदियो पुइ, लौ सुरु गर।
बागेश्वर देवताका लेखियाका
गल जागेश्वर पहुँच्या जाय। गोसाइँ जागेश्वर पहुँच्या जाय। खपर्या दाइँतो सल चढी आइछ, कैसो गरौँ मेरा भाइ। गोसाइँ कैसो गरौँ मेरा भाइ। खपर्या मारी निर्दल पाल्ला सिटी के लौला भोकाई। गोसाइँ सिटी के लौला भोकाई। इगास देवताका लेखियाका गाला केदार पहुँच्या जाय। गोसाइँ केदार पहुँच्या जाय। खपर्या दाइँतो सल चढी आइछ, कैसो गरौँ मेरा भाइ। गोसाइँ कैसो गरौँ मेरा भाइ। खपर्या मारी निर्दल पाल्ला सिटी के लौला भोकाई। गोसाइँ सिटी के लौला भोकाई। ऐल पाल देवताका लेखियाका गल भूमिराज पहुँच्या जाय। गोसाइँ भूमिराज पहुँच्या जाय। खपर्या दाइँतो सल चढी आइछ, कैसो गरौँ मेरा भाइ। गोसाइँ कैसो गरौँ मेरा भाइ। खपर्या मारी निर्दल पाल्ला सिटी के लौला भोकाई। गोसाइँ सिटी के लौला भोकाई। ल, नमस्कार।
नारुजी।
हजुर।
तमले यो सुणाया ढुस्को हो धुम्मारी?
ढुस्को।
ढुस्को सुणाया धेक्या। तमलाई भौती भौती धन्यवाद दिया। उने दिनमा लै उनाइ रया, छुट्टिनु पुइ, नमस्कार।
नमस्कार।
नारु बिष्ट पाटन नगरपालिका 3 बठे आइरैथ्या, उनलाई लै भौती भौती धन्यवाद दिया। श्रोता संगी, तम लै आस ढोकाभीटमा 9869831313 तमकी लेखा खुला गरिराख्यौं, इसैबाट आया भन्न चाहनौ। सब्बैलाई चुल्या न्युतो छ, ढोकाभीटमा आस निका निका कोसेला लेबर आइदिय। कति आनन्द हुन्छ धेक्या, पुराना दिनका ढुस्का सुणन्ज्या, धुम्मारी सुणन्ज्या, भलौला सुणन्ज्या, आहा, हमरा वास्तविक मौलिक गीत त यति निका निका गीत हमरा सुदूरपश्चिममा छन्। गोरा नजिकै उन्नास, मैले तमुनलाई भण्याले थोक्काइ दिन पाछा गोरा आइझिने हो, अब भदौको महिना लै लाग्द्या लाग्द्या तर्खरमा छ। अब यै पाछा हमले गोराइकी कोसेली ल्याइदियो भण्या भौती निको लै हुने थ्यो। गोरा विशेष अब गोराकी बेलामा जे जे गाइनान, सब्बैलाई थाहा छ, बुढा सयाना मान्सुनलाई बर्ता जसो थाहा हुन्छ यिन पुराना दिनका संस्कृतिका बारेमा। गोरामा गाइन्या ढुस्का धुम्मारी तमले लेबर आया, तसरी गोराका फाग लै छन्, ढोकाभीटमा गाइदियो भण्या भौती निको हुने थ्यो, स्वाइलो हुने थ्यो, समय सान्दर्भिक लै हुने थ्यो। यै बेला अर्का संगी जोडिग्या, काँबठे को आया? नमस्कार हजुर।
नमस्कार हजुर।
हजुर, काँबठे को बोल्ला छौ?
म सुर्नया 3 बठे कृष्णबहादुर बिष्ट बोल्ला रे हजुर।
कृष्णजी, निका छौ त?
निको छौँ दादा, तम सब निका?
हम लै निक्काइ छौँ। हमरा मा लै एकजना कृष्णजी छन्, ठिक्क तम लै धेक्या आज कृष्णजी आया।
हजुर, सुर्नया 3 बठे हो सर, बासाबठे।
बासाबठे आया। घरमण गेदा मेदा सब्बै मौमुल्या निका छन् बपु कृष्णजी?
गेदा मेदा सब्बै निकै छन् दादा, एकदम ठिक छन्। थोडा यो सुँगुरनले अब तङ्ग गरिरहेछ।
सुँगुरनले तङ्ग गरिरहेछ हो बा, सुँगुर पौर्युनामा छौ तम लै?
हजुर, सुँगुर पौर्युनामा छौँ दादा, रेन क्या देवल यो सुँगुर पौरेबटी।
अच्याल सब्बैकी ड्युटी तसी होइरहेछ।
कृष्णजी, कृष्णजी।
हेलो।
कृष्णजी।
हजुर, हजुर।
तमरो डाको बीचमा हरान्ना छ, सुँगुर पौर्युनमा छौ भण्या तम आज कि ल्याइराइछौ कोसेली, कोसेलीको गाँठो खोइदिया पुइ, थोक्काइ फोन लाइनमा समस्या हुने जो छ।
ल, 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 दादा। यी विश्वमा कोरोना आयो, यो विश्वमा कोरोना आयो। आयो सबलाई भयो शोक, सबलाई भयो शोक। यी सर्वप्रथम हजुरलाई, सर्वप्रथम हजुरलाई लाई मैले दियाइ ढोक।
कृष्णबहादुर बिष्ट सुर्नया 3 बठे आइरैथ्या, ढोक दिन्ना थ्या धेक्या, ढोक पर्छिनै नाइ पाया, कि गद्यौ, फोन लाइनले धोका दिइहाल्यो। कृष्णजी आजिलै प्रयास गर्या भन्न चाहनौ। यै बीचमा भण्या अब एक गीत सुण्याल्लौ हम, गीत सुणुने बेला भइयो। झल्का पनि लाइजा, कलाकार छत्र शाही रे रेखा जोशीको डाको तमरा माझमा जोड्डौ, तैपछा उने हौँ। ढोकाभीट सुन्न छाडे काहीँ जन गया हाँ।
आँसुवा भेट हुन आइजा, जानी भया बाइजा। आँसुवा भेट हुन आइजा, जानी भया बाइजा।
आँसुवा भेट हुन आइजा, जानी भया बाइजा। आँसुवा भेट हुन आइजा, जानी भया बाइजा।
एकछिन मेरो मुख हेरिजा, झल्का पनि लाइजा। एकछिन मेरो मुख हेरिजा, झल्का पनि लाइजा।
एकछिन मेरो मुख हेरिजा, झल्का पनि लाइजा। एकछिन मेरो मुख हेरिजा, झल्का पनि लाइजा।
एकछिन मेरो मुख हेरिजा, झल्का पनि लाइजा। एकछिन मेरो मुख हेरिजा, झल्का पनि लाइजा।
आउँ भन्या अप्ठ्यारो मलाई नआउ माया लाग्छ। आउँ भन्या अप्ठ्यारो मलाई नआउ माया लाग्छ।
आउँ भन्या अप्ठ्यारो मलाई नआउ माया लाग्छ। आउँ भन्या अप्ठ्यारो मलाई नआउ माया लाग्छ।
त्यो तम्रो चम्किलो मुहार हेरौँ हेरौँ भाछ। त्यो तम्रो चम्किलो मुहार हेरौँ हेरौँ भाछ।
त्यो तम्रो चम्किलो मुहार हेरौँ हेरौँ भाछ। त्यो तम्रो चम्किलो मुहार हेरौँ हेरौँ भाछ।
त्यो तम्रो चम्किलो मुहार हेरौँ हेरौँ भाछ। त्यो तम्रो चम्किलो मुहार हेरौँ हेरौँ भाछ।
ए सुवा, झल्का पनि लाइजा बढीलै।
श्रोता संगी, तम सब्बैको प्यारो कार्यक्रम, सब्बैलाई मन पड्ड्या कार्यक्रम रे सब्बैलाई सुणौँ सुणौँ लाग्द्या कार्यक्रम ढोकाभीट तम यै बेला सुन्ना छौ। परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा सुन्ना छौ भण्या इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। कोही बेला सागपात काट्टामा होला, कोही ढुल्लो मुच्छामा होला, कोही गोठपाती गद्दामा होला, सँगै बसिबर धेक्या घरकी मौजौ यै बेला तम ढोकाभीट सुन्ना छौ। जो जाँ छौ, जसा अवस्थामा छौ, तमले आज लै हमलाई सुणबर साथ दिन्नारै होला भन्ने विश्वास हमले लिइराख्यौं। कार्यक्रम ढोकाभीटलाई पूर्णिमा Photo Studio and Computer सेन्टरले प्रायोजन गर्या हो। ताँका सेवा सुविधाका बारेमा मुइ तमलाई जानकारी गरौनौ।
फोटा सम्बन्धीका सब्बै काम गरिनान, गाडी सजावटका काम लै गरिनान, कपडामा केही लेख्दु पड्डे छ भण्या तो सेवा लै ताँ उपलब्ध छ। विभिन्न संघ संस्थामा चाहिने छाप लै बनाउनान रे छपाई सम्बन्धीका सब्बै काम हुनान। तसरी लक्ष्मी बैंकको शाखारहित बैंकिङ सेवा रे रेमिटान्सका सेवा लै ताँ उपलब्ध छन्। एकै बेर पूर्णिमा Photo Studio and Computer Center मा झाइबर सेवा गद्द्या मौका दिया भन्न चाहनौ। भौती निका मान्स छन्, व्यवहार लै भौती निको गद्दान। तो काँ छ दोकान भणिबर लै धेक्या तमरा मनमा लाग्दा रै हौ, जु रैरैछ पाटन नगरपालिका 8 खोड्पे बीच बजारमा। तैका दोकानदारी विष्णु प्रसाद भट्टजी हन्। उनलाई तमले फोन गरिबर लै फोनका माध्यमबठे सब्बै कुरडी तमले जान्न सक्द्यौ। ताँका सेवा सुविधा थप कि छन्, कि क्या छन्, कि के हुन्छ ताँ, कि के गद्दान भणिबर तमले सब्बै कुरडी जान्न सक्द्यौ। उनलाई तम फोन गर्या भन्न चाहनौ। उनरो मोबाइल नम्बर हो 9848860057, 9848860057। मैले मथि भण्याले धेक्या तम उनलाई सेवा सुविधा ताँ के के छन्, गाडी सजावटका काम बठे लेबर और लै भौती काम हुनान, कम्प्युटर सम्बन्धीका काम हुनान, शाखारहित लक्ष्मी बैंकको सेवा सुविधा लै ताँ छ, सब्बै काम हुनान। एकै बेर उनलाई जसरी भयालै सेवा गद्द्या मौका दिया भन्न चाहनौ। आज तमैसित कुरडीकानी गद्द्या बसाइ, तमैसित हाँसी मजाक ठट्टा गद्द्या बसाइ, जाण पछ्याण लौन्या सादुखा गद्द्या, दिनभर लागेकी थकाइलाई मेट्टे बसाइ हो आज। 9869831313 को बाटो तमकी लेखा खुला छ। यै बेला अर्का संगी कोइ आइग्या, काँबठे को आयार्यान, उनसित लै कुरडीकानी गर्या लौ। नमस्कार हजुर।
नमस्कार दादा।
हजुर, काँबठे को बोल्ला छौ संगी?
पाटन नगरपालिका 10 सल्याबासाबठे महेश्वरी भट्ट बोल्लार्यौ।
महेश्वरीजी, निका छौ त?
हजुर दादा, निकै छु, तम निकै छौ ब?
हम लै निक्कै छौँ महेश्वरीजी। घरमणी इजा बाबा भाइ बैना सब्बै मौजौ निका छन् ब?
निकै छन्, सेभेन स्टार मौ परिवार सब्बै निका छन् ब।
हमरा मौजौ लै सब्बै निक्कै छन्। दही पानी के बनाइरहेछौ?
भुइसो छ दाइ।
भुइसो छ। कब बेया हो भुइसो? आजभोल बेया हो त?
अगाडि बेया भुइसो हो।
अगाडि बेया हो, तबलै बर्खाका दिनको लसलसानो गोरस खनाकी बहार होइरहेछ आजभोल हो ब?
हजुर।
सौनका महिना खिर नाइ पकुनाथ पै महेश्वरीजी?
पकुनाइ छन्।
पकुनाइ छन्, खोयौनान इजाले हो ब?
हजुर।
इजा लै तत्ति खाइ बस्न्यान त हैल?
हजुर, कार्यक्रम सुन्नार्यान बस्यान यालाई।
कार्यक्रम सुन्नार्यान बस्न्यान, रोटा हल्ला हल्लाइ सुन्नार्यान, तस भ्याबर चुला खाइ छन् इजा हो त?
हजुर।
बहुत खुसी लाग्यो महेश्वरीजी, आज तमलै आया, पहिली बेर आया कसब ढोकाभीटमा?
हजुर, फोन नाइ लागन्थ्यो, आज लाग्यो फर्स्ट।
कठै लाडी, फोन नाइ लागन्थ्यो, आज लाग्यो। हमले ढोकाभीटमा आइतबार सहभागिता जनाया संगीले मंगलबार नयाँ संगीलाई पालो देऊ भणिबर एकै दिन सहभागिता जनाउन्या नियम लै राखिराख्यौँ धेक्या।
हजुर।
तमुन जसा भौती मान्स जो फोन नाइ लाग्यो भणन्छौ, तमरो सब्बैको फोन लागलो भणिबर हमले हप्तामा एक दिन सहभागिता जनाइदियो भणिबर हमले सब्बै श्रोता संगीकी मौमा अनुरोध गरिराख्यौँ रे हमरा अनुरोधलाई सब्बैले स्वीकारिरहेछ, तैमा लै हम खुसी छौँ। आज तमलै आया पुइ ढोकाभीटमा, हमकी लेखा कोसेली कि ल्याइराइछौ?
नानो एक गीत गाइदिनु पुइ, हाँ।
लौ पुइ सुरु गर।
मै लडेली चेली झन सम्झ्या पराया, काजीबारकी जुमा माइत बोलाया। वन घाँस मेली जु एकली झनी है, थालीमा भात हाली जु कैलाई बोलाउने है। मै लडेली चेली झन सम्झ्या पराया, काजीबारकी जुमा माइत बोलाया। हजुर दादा, यति नै हो।
महेश्वरीजी।
हजुर।
आज कोसेली थोक्काइ ल्याया रहेछौ, आज पहिला दिन हुनाले लै धेक्या तमले कोसेली निक्केरी कनाइ नपकाए जसो छ, अर्का दिन निक्केरी पकाइबर ल्याया पै, हाँ?
ल, ल दादा, अर्का दिन ल्याउँला ठुल्को कोसेली।
लौ पुइ छुट्टिनु, नमस्कार।
नमस्कार दादा।
महेश्वरी भट्ट पाटन नगरपालिका 10 सल्लेबासाबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। श्रोता संगी तमलै आस ढोकाभीटमा इसरी कनाइ केन केन कोसेली लेबर आइदिया भन्न चाहनौ। रिता हात कोइ जन आइदिया, हातमुख हेद्या भौती संगी हुनान यै बेला। ढोकाभीटमा सहभागिता जनाइसक्यापाछा तमले केन केन कोसेली पस्किनै पड्ड्या हुन्छ। कोसेलीको गाँठो थोक्काइ ठुलो बनाइबर ल्याइदिया भन्न चाहनौ, क्याकि कोसेली खाइबर हमरा श्रोता संगीकी मौको लादु लै गमगमानो होलो। यै बेला अर्का संगी लै कोइ आइग्या भणिबर मलाई पल्ला खण्डबठे नवीनजी इसारा गद्दार्यान, काँबठे को आयार्यान, उनसित लै हम ढोकाभीट गद्दौँ, साधुखा गद्दौँ, थोक्काइ बेर भयालै उनसित हाँसी मजाक ठट्टा गर्ला रे कि कोसेली ल्याइराइछ, कोसेलीको गाँठो फुगौन्या उनलाई लै अवसर दिउँला। कोइ संगी आइग्या, काँबठे को आया? नमस्कार हजुर।
नमस्कार हजुर। कोइ संगी आइरैथ्या, छुट्टीबर निस्क्या। 9869831313 यो बाटो तमकी लेखा खुला छ। इसै बाटा आया भण्या तम काइँ नहराइबर ढोकाभीट गद्दाकी लेखा तम यहीँसम्म पुग्द्यौ। पल्ला खण्ड धेक्या घुम्द्या कुर्चीमा हमरा नवीनजी बस्न्यान, मजासित सुन्नार्यान, तमसित कुरडीकानी गद्द्यान, कोसेली कि लेराइछौ, कसो लेराइछौ, काँबठे हौ, सबै कुरडी उनलै सोद्दार्यान धेक्या। नराज जन भया, तैपाछा उनले लाइन दिन्यान, कोसेली नल्याया भएबर उन लाइन नाइदिन सक्द्यान। यो लै मुइले तमलाई जानकारी गराया। यै बेला कोइ संगी जोडिग्या, काँबठे को आया। नमस्कार हजुर।
हजुर, नमस्कार दादा।
काँबठे को बोल्ला छौ?
ये बैतडीका शिरभावरबठे मानमती साउद, रोटो रोटो बिचली बद्दा जमन पुग्गे।
निका छौ त मानमतीजी?
हजुरका मायाले यहाँ सबै निकै छौँ दादा। हजुर दादा, घर परिवार, सेभेन स्टार एफएमका दिदी दादा सबै निका होला धेक्या?
हमरा मौजो सबै निकाइ छन्, तमरा घरमणि सब निका छन् ब?
सबै हजुरका मायाले यहाँ निकै छन्। कृपया रिचार्ज गरौँ भन्ने कबले तसै नानो देउडियाकी बानी धेक्या अब कटमणानी गएको थियौँ ले भैँसी खोज्दै लेखा, सबैले मानमती गीत गाउने भने मान सम्मान भौती गर्थ्यो ले, म नानो गीततिर लाग्दौ, हाँ?
लौ पुइ सुरु गर।
हजुर दादा। बरसी गयो पानी पहाडका धुराइ वन। देउडियाकी बानी जसै धेके उसै गाउने। देउडियाकी बानी जसै धेके उसै गाउने। तिथि पखानाका कुरा काटे भौतै छन्। बोली वचनका कति मानामा मानिस धेके। बोली वचनका कति मानामा मानिस धेके। ढोकाभीट सुन्नानो दिनको दिन रेडियो खोले। चर्चित भन्नानो मानमतीको नाम पड्डानो। चर्चित भन्नानो मानमतीको नाम पड्डानो। चेलाकी चालै हो पुरा सरक मुणी। तमरी बालाई हो मान सम्मानको इज्जत राख्या। तमरी बालाई हो मान सम्मानको इज्जत राख्या। हजुर दादा।
मानमतीजी, तमलाई लै भौती भौती धन्यवाद दिया। ढोकाभीटमा सहभागिता जनाइबर खुबै मिठा डाकामा देउडा गीत सुणाइदिया। औने दिनमा लै उनाइरया, छुट्टिनु पुइ, नमस्कार।
नमस्कार दादा।
मानमती साउद शिरभावरबठे आइरैथ्या, उनलाई लै भौती भौती धन्यवाद दिया। आब भण्या हम ढोकाभीटका लगभग छाड्डी छाड्डी बार लै पुग्दार्यौं। आज त बीबीसीवाला लै नाइ हुन्यान धेक्या, तबै एकैजना संगीलाई थप्याल्लौं, एकजना संगीसित नानी कुरडीकानी गद्दौं, तैपाछा हम लै तमबठे छुट्टीबर झौंला भणिबर मलाई पल्ला खण्डबठे नवीनजी इसारा गद्दार्यान। छाड्डी बारका भाग्यमानी संगी आज काँबठे को आयार्यान, उनसित नानी कुरडी गरिहाल्लौं। काँबठे को आयार्यान, उनसित कुरडी गरिहाल्लौं। नमस्कार हजुर।
नमस्कार दाइ।
हजुर, काँबठे को बोल्ला छौ?
नौगाड दार्चुलाबाट बिमला ठगुन्ना दाइ।
बिमला ठगुन्ना, निका छौ त बिमलाजी?
निक्कै छु दाइ, तम का त?
हम लै निक्कै छौँ, घरमणि सब्बै निका छन् ब?
सब निक्कै छन् दाइ।
आज पहिली बेर आया हो ढोकाभीटमा?
पल्ली आया रे।
कसो माणन्छौ कार्यक्रम?
निक्को मान्नो रे, फोन त नाइ लाग्दो दाइ, कभै यहाँबाट।
कभै नाइ लाग्दो, आज पहिली बेर फोन लै लाग्यो, इसम लै सुणन्थ्या तस भे बरु ब?
रेडियो त हुन्या हुने हुने रे, आज पल्ली लाग्यो फोन।
तमरा नौगाडतिर हमरो रेडियो साफ लागन्छ त?
साफ
लागन्छ, सब हो, रेडियो निको लागन्छ, एफएम।
अह, सब्बै निको लागन्छ। आज तबै तम ढोकाभीटमा आया, इसोमै बठे प्रयास गद्द्या रहेछौ, हातका औँला चड्किना हुन् धेक्या। आज किले आफू पहिली बेर आइरहेछौ कोसेली हमकी लेखा?
महान गीत गान दाइ जानी भयो।
लौ पुइ सुरु गर।
ए डोटे दार्चुला वारी रेली मोटर यस। डोटे दार्चुला पारी हिट कारले कम्बस। डोटे दार्चुला सर्वप्रथम सबैलाई यस। डोटे दार्चुला मेरो नमस्कार ले कम्बस। डोटे दार्चुला तली छ भैँसीको खर्क यस। डोटे दार्चुला माथिमाई वन गयो ले कम्बस। डोटे दार्चुला माथिमाई वन गयो ले कम्बस। डोटे दार्चुला सेभेन स्टार एफएम मायस। डोटे दार्चुला गीत गाउने मन भयो ले कम्बस। डोटे दार्चुला गीत गाउने मन भयो ले कम्बस। यति गानौ दाइ।
विमलाजी।
हजुर दाइ।
तमलाई लै भौती भौती धन्यवाद दिया। तमरो डाको लै भौती रुबस रैछ। औने दिनमा लै उनाइ रया, माया जन मार्या पै हाँ।
हजुर दाइ, आइजाउँला फोन लाग्यो।
लौ पुइ छुट्टिनौ, नमस्कार।
नमस्कार दाइ।
विमला ठगुन्ना दार्चुलाका नौगाडबठे आइरैथ्या, उनलाई लै भौती भौती धन्यवाद दिया। आब भण्या तमसित कुरडीकानी जोड्ड नाइ सक्दा, आजकी लेखा लै ढोकाभीटको समय सकिया हो भणिबर मलाई पल्ला खण्डबठे नवीनजीले इसारा गरिहाल्यो। इज्यासम्म कार्यक्रम ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। जज्जैले ढोकाभीटमा सहभागिता जनाइबर निका निका कोसेला ल्याया, तमुन सब्बै संगीलाई लै हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया। आज ढोकाभीटमा सहभागिता जनाउन्या श्रोता संगीकी मौलाई एकै बेर सम्झिहाल्लौ। लीलादेवी बडु दार्चुलाबठे आइरैथ्या, नारु बिष्ट पाटन नगरपालिका 3 बठे आइरैथ्या, कृष्ण बहादुर बिष्ट सुर्नया 3 बठे आइरैथ्या, महेश्वरी भट्ट पाटन नगरपालिका 10 सल्लेबासाबठे आइरैथ्या, मानमती साउद सिरबाबरबठे आइरैथ्या भण्या छाड्डीबारका संगी विमला ठगुन्ना दार्चुलाका नौगाडबठे आइरैथ्या। तम सब्बै सब्बै संगीलाई भौती भौती धन्यवाद दिया। जज्जैले ढोकाभीटमा फोन लौन्या प्रयास गर्या, आज लै तमरो फोन नाइ लाग्यो, नाराज जन भया, मंगलबारकी बसाइमा पक्का लै तमरो फोन लागिझन्यो भन्न चाहनौ। कार्यक्रम ढोकाभीटलाई प्रायोजन गरिदियो पूर्णिमा Photo Studio and Computer सेन्टरका दोकानदारी विष्णु प्रसाद भट्टजीलाई लै भौती भौती धन्यवाद दिया। रे मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसिबर इज्यासम्म खुरदुर गरिदियो मेरा पल्ला खण्डका मित्तुर नवीन राज अवस्थीलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार कलाकार सुन्दर राज जोशी रे शोभा थापाले गाएको भौती मिठो देउडा गीत सेठ नाइ दिनो छुट्टी तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलाउन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पुइ नमस्कार।
सेठ नाइ दिनो छुट्टी घर आऊ भनेर सोचु, सेठ नाइ दिनो छुट्टी।
सेठ नाइ दिनो छुट्टी घर आऊ भनेर सोचु, सेठ नाइ दिनो छुट्टी।
कस्नु प्यारी मुठी झन्डुलाई आफ्नो मन, कस्नु प्यारी मुठी।
कस्नु प्यारी मुठी झन्डुलाई आफ्नो मन, कस्नु प्यारी मुठी।
कस्नु प्यारी मुठी डुलाए आफ्नो मन कस्नु प्यारी मुठी।
बैस मेरो ढल्क्यो आशा प्यारा झट्ट घर, बैस मेरो ढल्क्यो।
बैस मेरो ढल्क्यो आशा प्यारा झट्ट घर, बैस मेरो ढल्क्यो।
यो ज्यान मेरो खल्क्यो रात दिन सम्झना तम्रै, यो ज्यान मेरो खल्क्यो।
यो ज्यान मेरो खल्क्यो रात दिन सम्झना तम्रै, यो ज्यान मेरो खल्क्यो।
यो ज्यान मेरो खल्क्यो रात दिन सम्झना तम्रै, यो ज्यान मेरो खल्क्यो।
काँ छै सुवा कि गरन्छे, याद आउँछे कि मैना मेरी। एकली रुन्छे कि कठै, सम्राइ लागि प्यारी तेरी। निर्गुनीलाई सम्झ्या बेला याद आउँछे कि मैना मेरी। निराश हुन्छे कि कठै, सम्राइ लागि प्यारी तेरी। निराश हुन्छे कि कठै, सम्राइ लागि प्यारी तेरी। बाध्यताले धोका दिई